नमस्कार, म विष्णुप्रसाद भुसाल, उपप्रमुख, जिल्ला समन्वय समिति बागलुङ। विश्वलाई नै आक्रान्त बनाइरहेको कोरोना भाइरस कोभिड-19ले हामीलाई पनि लकडाउनको अवस्थामा पुर्याएको छ। आज चौथो दिनको लकडाउनमा आम नागरिकले गर्नुभएको धैर्यता र सरकारी आह्वानको पालना गर्नुभएको छ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हामी आफू पनि सुरक्षित हुनुपर्नेछ भने हाम्रा प्रियजन आफन्तहरूलाई बचाउने जिम्मेवारी हाम्रो आफ्नै छ। त्यसैले नअत्तालिकन थप केही दिन घरभित्रै बस्न हार्दिक आग्रह गर्दछु। व्यक्तिगत सरसफाइलाई ध्यान दिउँ। यो खाली समयलाई रचनात्मक बनाउन पनि हामी सबै आफ्नो ठाउँमा लागौँ। हाम्रो ग्रामीण समाज यति बेला वर्षेबाली रोप्ने समय पनि हो। त्यसैले खेतबारीमा काम गर्दा सकभर परिवारका सदस्यहरूले मात्रै काम गर्ने र गाउँठाउँमा बाहिरबाट अर्थात् देश विदेशबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई 14 दिनसम्म घरकै एकान्तवास अर्थात् होम क्वारेन्टाइनमा बसी जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। हामी बागलुङ जिल्लाका 10वटै स्थानीय तहहरूसँग निरन्तर सम्पर्कमा छौँ, समन्वय गरिरहेका छौँ। बागलुङ जिल्लालाई उच्च सतर्कताका साथ सुरक्षित राख्न समग्र स्थानीय तहले कुनै कसर बाँकी नराख्ने गरी कदमहरू चालिरहेका छन्। त्यसकारण तपाईँ हामी सबैलाई आवश्यक पर्ने स्वास्थ्य सुरक्षा हाम्रो राज्यले प्रदान गर्ने विश्वास पनि मैले सबैलाई दिलाउन चाहन्छु। दृढ आत्मविश्वासका साथ कोरोना विरुद्धको लडाइँमा घरभित्रै बसेर सहभागी हुनुहुन मैले समग्र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दछु। धन्यवाद।